मन्दिरको प्राङ्गणमा पुगिसकेको छौँ। अहिले चाहिँ हामी पछाडि हाम्रो ब्याकग्राउन्डमा चाहिँ यस्तो शिवजीको मूर्ति तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो राम्रो फोटो भिडियो खिच्नको लागि चाहिँ यस्तो राम्रो बाटोमा सजाएर राखेको फुलहरू, पातहरू यस्तो सजाएर राखेको रहेछ। यो चाहिँ हामी ड्रिम सिटी पुम्दीकोटको यतापट्टि अर्को डाँडामा रहेको चाहिँ ड्रिम सिटी चाहिँ घुम्न आएको छौँ। लो आज चाहिँ हामी बहिनी ज्वाइँ आमा हामी चाहिँ पुम्दीकोट शिवजीको मूर्ति भएको पुम्दीकोट भएको ठाउँमा जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ यी सबैजनासँगै यो भद्रकाली मन्दिरको फेदबाट चाहिँ दर्शन गरेर यात्रा अगाडि बढाउँदैछ। हेर्दै गर्नुहोला तपाईँहरू पनि हाम्रो भिडियो। हामी चाहिँ अहिले भद्रकालीबाट निस्किएर चाहिँ माछा पोखरी हुँदै चाहिँ हामी यसरी हिँडिरहेका छौँ भने पछाडिपट्टि यसरी हाम्रो सिस्टर, हाम्रो मम, हाम्रो ज्वाइँ साहब चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ। हामी चाहिँ यसरी अहिले चाहिँ भद्रकालीबाट यात्रा सुरु गरेर माछा पोखरी क्रस गर्दै अगाडि बढ्दैछौँ। फाइनल्ली हामी चाहिँ अहिले पुम्दीकोटको पार्किङमा आइपुगेको छ। यो रहेको छ पुम्दीकोटको पार्किङ र यता माथि चाहिँ मन्दिर रहेको छ भने पारी चाहिँ यस्तो नयाँ पार्क जस्तो खोलिएको रहेछ, नयाँ पार्क जस्तो।
आउने त होइन कि
यता तल मन्दिरको गेट।
तर माथि आएर सबै जानु पर्यो नि त।
ल हामी चाहिँ अहिले मन्दिरको पुम्दीकोट मन्दिरको परिसरमा चाहिँ आइपुग्यो है हामी चाहिँ। ल बहिनी ज्वाइँ र आमा चाहिँ माथि उक्लिँदै हुनुहुन्छ जस्तो रे। हामी चाहिँ ठ्याक्क अहिले यो मन्दिरको गेटमा आइपुगेको छु है। ल अहिले चाहिँ फाइनली हामी चाहिँ मन्दिरको प्राङ्गणमा पुगिसकेको छौँ है। पुम्दीकोटको मन्दिरको प्राङ्गणमा पुगिसकेको छौँ। अहिले चाहिँ हामी पछाडि हाम्रो ब्याकग्राउन्डमा चाहिँ यस्तो शिवजीको मूर्ति तपाईँले देख्न सक्नुहुन्छ। मन्दिरमा घन्टीको आवाजहरू पनि यति राम्रो सुनेको छ। अब चाहिँ हामी यहाँ मन्दिरको परिक्रमा गर्नेछौँ, दर्शन गर्दै हेर्दै गर्नुहोला हाम्रो भिडियो। अहिले चाहिँ हामी सबै यहाँ मन्दिर परिसरमा चाहिँ परिक्रमा गर्दैछौँ।
लो अहिले चाहिँ हामी मन्दिरको तल शिवजी मूर्ति यहाँ छ भने शिवजी मूर्तिको तल चाहिँ हामी दर्शन गर्न आइपुगेको छौँ। हाम्रो बहिनी ज्वाइँ म आमा चाहिँ ऊ माथि देख्नु सक्नुभएको छ, आमा चाहिँ त्यहाँ माथि पुगिसक्नु भएको छ।
टिका लाउनु भयो मम्मीले।
अब चाहिँ हामी दर्शनको लागि माथि चढ्दैछौँ।
अझै मेरो मोबाइल निकालेको।
ल चाहिँ अहिले चाहिँ हामी सबै पुरा परिवार चाहिँ यहाँ यही पछाडि ब्याकग्राउन्डमा शिवजी भगवान्को मूर्तिको तल चरणमा चाहिँ हामी दर्शनको लागि आइपुगेको छौँ। अब चाहिँ हामी यो शिवजी भगवान्को दर्शन गरी मन्दिरको परिक्रमा गर्दै यहाँबाट देखिने राम्रो राम्रो दृश्यहरू हेर्दै चाहिँ हामी सबै परिवार चाहिँ यहाँको माहौलसँग एकछिन ढल्ने कोसिस गरिरहेका छौँ। हेर्दै गर्नुहोला। हामी चाहिँ अहिले मन्दिरमा आइपुगेर चाहिँ यतै दर्शन गर्न लागेको छौँ। यता चाहिँ मेरो बहिनी अलिकति फोटोग्राफीतिर पनि रुचाउनुहुन्छ, रुचि राख्नुहुन्छ, त्यही भएर चाहिँ परेवातिरको फोटो पनि खिच्दै हुनुहुन्छ भने हाम्रो आमा चाहिँ एकदम धर्मकर्ममा विश्वास राख्ने मान्छे। यहाँ निधारमा पनि यहाँ टिका लगाएर यसरी बस्नुभयो भने यता चाहिँ मेरो ज्वाइँ हामी सँगै हिँडिरहेका छौँ। यो रहेको छ मन्दिरको विशेष सबै चारैतिरबाट देखिने शिवजीको मूर्ति। यही मूर्तिको दर्शन गरी चाहिँ हामी यहाँबाट फिर्ता हुने।
यहाँबाट सिज्जो भएको म लङतै तपाईँ अलि हो त्यहाँ जानु त, तपाईँको नि खिचिदिन्छु। पछाडिबाट खिचिदिनु भयो त हौ।
बहिनी ज्वाइँ चाहिँ अहिले मन्दिरको परिक्रमा गर्दै।
यस्तो भनेको होइन कि मैले, यस्तो भनेको होइन मैले।
भएन। ल हामी चाहिँ अहिले यो मन्दिर दर्शन गरेर चाहिँ फर्किने क्रममा छौँ। मन्दिरबाट यसरी फर्किँदैछौँ हामी चाहिँ। 6-7 भइसक्यो भनौँ न।
रेस्टुरेन्टमा होला नि।
ऊ त्यहीँ छ क्या, टिकट काटेर त्यहाँ बसिन्छ फेरि। Dream city. ओ पुम्दीकोटमा चाहिँ पानी परेको अवस्था छ। यसरी पानी परेर यसरी आमा छोरी यता छाता ओढेर आउँदैछ। हामी चाहिँ यता ड्रिम सिटी भन्ने यता पारिपट्टि जाँदैछौँ, हेर्नेछौँ कस्तो रहेछ ड्रिम सिटी चाहिँ।
पानी परेको अवस्थामा
पानी परेको छ, त्यही पनि हामी यता जानको लागि हिँडिरहेको छौँ। यता चाहिँ हामी दुईजना ज्वाइँ र जेठान चाहिँ यसरी हिँडिरहेछौँ भने यतातिर पारी चाहिँ शिवजीको मन्दिर उता घुमिसकेर चाहिँ हामी चाहिँ अब यता योभन्दा पारी चाहिँ ड्रिम सिटीमा चाहिँ के रहेछ त नि हेरौँ भनेर चाहिँ हामी यहाँ आइपुगेको छौँ। ल टिकट काउन्टरनिर आइपुग्यो, तर पानी चाहिँ परेछ, टिकट काटौँ कि नकाटौँ अब।
सबै भागा भाग भयो।
ल ड्रिम सिटीको दृश्यहरू हेर्नलाई चाहिँ हामी परिवार कि यसरी भित्र छिरेको छौँ।
0.5।
यो चाहिँ ल यस्तो राम्रो दृश्य रहेछ यहाँ चाहिँ। ओहो, हामी परिवार चाहिँ सबै यहाँ, हामी चाहिँ अहिले सबै परिवार ड्रिम सिटीमा जानको लागि चाहिँ हिँडिरहेका छौँ। सबैभन्दा पछाडि मम्मी, सम्झना र चाहिँ अनि म चाहिँ क्यामेरा समातेर यसरी हिँडिरहेको छु।
ल चिया खान जाउँ न त।
यस्तो राम्रो दृश्य रहेछ यता चाहिँ। यता माथि चाहिँ स्काई वाक गर्ने ठाउँ पनि रहेछ है। यो माथि स्काई वाक को तल चाहिँ एकदम ठुलो ड्रिम सिटी स्विङ रहेछ।
आमामा म के भने है तपाईँ के हो?
त्यति ठुलो ड्रिम सिटी स्विङ। ए यहाँ चाहिँ यस्तो राम्रो फोटो भिडियो खिच्नको लागि चाहिँ यस्तो राम्रो बाटोमा सजाएर राखेको फुलहरू पातहरू यस्तै सजाएर राखेको रहेछ। बहिनी र आमा चाहिँ पछाडि भने हाम्रो ज्वाइँ चाहिँ अगाडि गइसक्नु भएको छ। यहाँ तल चाहिँ यस्तो दृश्य, पुलमा बसेर चाहिँ यस्तरी पुलमा बसेर चाहिँ यस्तरी उता घुम्ने ठाउँ पनि रहेछ। भने तल चाहिँ फोटो खिच्ने ठाउँहरू छ। भने यता चाहिँ यस्तो
ल हिँड्दै।
ल हामी चाहिँ अहिले यहाँ कुम्दीकोटको यतापट्टि आउँदाखेरिको बायाँ साइडपट्टिको डाँडामा चाहिँ एउटा ड्रिम सिटी भन्ने खोलिएको यहाँ एउटा घुम्ने ठाउँ जस्तो बनाएको रहेछ। त्यसमा चाहिँ हामी अहिले घुम्न आएको थियो। त्यही बेलामा चाहिँ पानी परेर चाहिँ हामी सबै परिवार चाहिँ यहाँ फोटो खिच्ने ठाउँमा यति राम्रो ड्रिम सिटीको यही पछाडिपट्टि यो ड्रिम सिटीको यति राम्रो ठाउँ बनाएको रहेछ। यहाँ चाहिँ फोटो खिच्ने ठाउँमा चाहिँ आएर सबै परिवार यसरी बसिरहेको छौँ। यी मम्मी र बहिनी चाहिँ हाम्रो ज्वाइँ चाहिँ यता, हामी सबै परिवार पानी परेर यहीँ अड्केछौँ है। यहीँ कस्तो लाग्यो बहिनी यो घुम्ने ठाउँ?
दामी दामी।
यतापट्टि यो स्विङ गर्ने ठाउँ पनि हो, तर अहिले चाहिँ पानी परेर अड्केछ यहाँ। त्यस्तरी बसेर घुम्ने ठाउँ रहेछ, तर अहिले चाहिँ पानी परेर त्यति ठुलो पानी पऱ्यो। ल ल ल, हामी चाहिँ यहाँ ड्रिम सिटीको स्काई वाकमा चाहिँ हामी चाहिँ हिँड्दैछौँ। यसरी। ओहो हो हो, अहिले त पानी परेको बेलामा होइन चाहिँ एकदम
हजुर हेर्न आकाश पनि
एकदम रमाइलो एकदम दृश्य देख्न सकिन्छ। यहाँ तल रहेछ एकदम राम्रो लो स्विङहरू उसहरू एकदम राम्रो देख्दो रहेछ, फ्याट्टै भएको
भुइँ पनि देखाइदिनु न।
भुइँ देखाऊ के,
यस्तरी यहीँ स्काई हो।
खोइ मेरो चप्पल र भुइँ देखाऊ त।
ओहो, यति राम्रो स्काई वाक बनाएको रहेछ यहाँ चाहिँ, पनि हुँदो रहेछ यहाँ चाहिँ फोटो भने यस्तरी यति राम्रो दृश्य देखेछ तल स्विङ, यो पोखरा ड्रिम सिटी स्विङ यसरी भने यतातिर चाहिँ रेस्टुरेन्टहरू रहेछ भने यसरी छ भने यता रेस्टुरेन्ट, यता स्विङ छ भने यता चाहिँ म छु। म चाहिँ यहाँ स्विङको मजा लिँदैछु यसरी के अरे अब स्काई वाकमा चाहिँ यसरी हिँड्दैछु। ल
यहाँले त्यो
ए यहाँ हातमा त यहाँबाट फोटो खिचेको ठिक हुँदो रहेछ। यहाँनिर यो हातको फोटो खिच्ने ठाउँ छ भने यतातिर बालुन, हट बलुन फोटो खिच्ने ठाउँ चाहिँ हट बलुन भनेर बनाइएको छ भने तलतिर फेवातालको दृश्य यसरी देख्न सकिन्छ।
खाइनै आउँदैन।
ल हाम्रो परिवार चाहिँ यहाँ ड्रिम सिटीको यहाँ यसरी। अहिले चाहिँ हामी ड्रिम सिटीमा हेर्नको लागि आएको थिएँ। त्यही बेलामा चाहिँ यहाँ एकदम ठुलो पानी परेको हुनाले चाहिँ हामी यहाँ एउटा रेस्टुरेन्टमा आएर बसेछौँ भने यहाँ तलपट्टि चाहिँ पोखरा ड्रिम सिटी भनेर यस्तो बोर्ड पनि बनाएको रहेछ भने यता तलपट्टि चाहिँ यसरी स्विङ बनाएको रहेछ। ड्रिम सिटी स्विङ भनेर लेखिएको रहेछ माथि स्विङमा पनि ड्रिम सिटी स्विङ भनेर लेखिएको छ।
यति ठुलो स्विङ बनाएको रहेछ तल भने, यस्तो रहेछ। तल जाने बाटो यही रहेछ यो।
त बाक्को आएछ त। यो विकेन्ड फ्री छ, घर आउँछु भन्दैछ।
अहिले चाहिँ हामी यहाँ चिया खाँदै खाजा खाँदै बसिरहेको छौँ।
युकेमा क्या।
ए।
लु अब हामी फर्किँदैछौँ पुम्दीकोटबाट। जेठानले चलाउँदैछ गाडी। के
धुलै पुग्यो मलाई निखाउने चिज लाउनु।
हानेको हाने हो हरन त। अब यस्तो यस्तो मौसममा
बाइकमा आएको भए म दोकानमा बसिरहनु थियो आइपुग्यो।
यत्रो दुःख गरेर नि के स्कुटर चलाएको हो। खै त अनि आइफोन। लु हामी त अहिले पुम्दीकोटबाट झरेको। गाडीको अगाडिको फ्रन्ट गाडीले चाहिँ हात दिँदै फ्लास गर्दै जाँदैछ।
हाम्रो भिडियोहरू सधैँ यसरी नै हेरिराख्नु होला, माया गरिदिनु होला। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ बाई बाई। आजको लागि चाहिँ आजको भिडियो चाहिँ यहीँ अन्त गर्ने बाचाका साथ फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथमा चाहिँ आजको लागि चाहिँ तपाईँहरूसँग छुट्न चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।